Do and डाईको म्याच छ डाइरेक्ट राउन्ड अफ 16मा क्वालिफाई हुनको लागि। लास्ट सिजन पनि टप 8 फिनिस गर्न नसकेको, यो पटक इज्जतको लागि भए पनि टप 8 फिनिस गर्नुपर्ने थियो रियल मेड्रिडले। त्यही पनि हाम्रो प्लेयर भनाउँदाहरूको पर्फर्म, स्ट्यामिना र इनर्जी देखेर रियल मेड्रिडले यिनीहरूमाथि गरेको पैसाको वर्षा, जुन लगानी, जुन इन्भेस्टमेन्ट छ, त्यो देखेर मलाई त यही भन्न मन लाग्यो क्या।
पैसा बर्बाद।
कोपा डेल रेमा स्पेनिस सेकेन्ड डिभिजन अल्बासेतेसँग हारेर कोपा डेल रेबाट आउट हुँदा जुन फिल भएको थियो, लिटरली त्योभन्दा तल गिरेको फिल आज मलाई भएको छ। किनभने 2-3को स्कोर लाइनले जब हामी हार्थ्यौँ भने ठिकै हुन्थ्यो, एटलिस्ट पोर्चुगिज टप डिभिजन क्लबसँग हार्यौँ भनेर चित्त बुझाउनु हुन्थ्यो नि। तर त्यही क्लबसँग पनि जब उसै क्लबको गोलकिपरले समेत हाम्रो विरुद्धमा गोल गरेर 4-2को स्कोर लाइन कायम गरेर बिदाई गर्छ भने अब सम्झिनुहोस्, योभन्दा तल हामी कति गिर्ने? अल्बासेतेभन्दा तल हामी गिर्यौँ कि नै? यहाँनिर गिर्यौँ नि, होइन? बेनफिकाले हाम्रो विरुद्धमा जति नम्बर अफ सट प्रहार गर्यो नि, त्यति हामीले नम्बर अफ पासिङ पनि राखेनौँ कि जस्तो लाग्छ मलाई कता कता। लिटरली यति खतरनाक, यस्तो डेन्जर्स पेलाइ पाए केटाहरूले, हाम्रो प्लेयरलाई अलिअलि लाज पनि लाग्न पर्ने हो क्या। अनि यो मेड्रिडलाई म रियल मेड्रिड भनेर भन्दिनँ, इगो मेड्रिड भनेर भन्छु। एभ्री प्लेयर्स, कोचले सब्स्टिट्युट हान्दा रिसाएको छ, होइन? एभ्री चाहिँ अपोजिसन प्लेयरसँग डिस्कस गरेको छ, कुट्नै गएको छ। अनि यो हाम्रो ड्रामा र डिजास्टर देखेर छिमेकी बार्सिलोनाको म्यानेजरको फेरि छुट्टै मुस्कान छ, छुट्टै चाहिँ ह्याप्पिनेस छ। उनको फ्यानको कति चाहिँ खुसी होला, होइन? उनको प्लेयरको कति खुसी होला, अब त्यो हामी वर्णन नै नगरौँ। यदि तिमीहरूसँग सही तरिकाको इगो छ भने यो माथि हाँसिरहेको मान्छे छ नि, यसको मुखलाई बन्द गर्नलाई तिमीहरूले प्ले अफ जित्ने होइन, टाइटल जितेर देखाऊ, तिमीहरूसँग साँच्चीकै इगो छ भने। त्यही साथीहरू, बाई बाई।